भित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
दिनुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
हे प्रभु, हामीलाई तपाईँको पवित्र वचनको ज्ञान र समझ दिनुहोस्। शुद्धता र पवित्रतासित तपाईँ ईश्वरीय प्रेरितहरू र पवित्र चर्च बनाउने र निर्माण गर्ने प्रेरित पावलका वचनहरू पालन गर्न हामीलाई योग्य तुल्याउनुहोस्। हामीलाई तपाईँको पवित्र सुसमाचारको समझले भरिदिनुहोस्। तपाईँको इच्छा पुरा गर्न पवित्र आत्माको अनुग्रह प्रदान गर्नुहोस्। हामी तपाईँको दया र आशिषको योग्य हुन सकौँ। होसो भवबुझ।
र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु।
पवित्र वचनको।
यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्य हौ र तिम्रो गर्भको फल धन्यको हो। हाम्रा सबैका कमी कमजोरीहरूमा तपाईँको आशीर्वाद राखिदिनु। पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। तर अर्थोडक्स चर्चले चाहिँ उनको जन्म पापरहित थियो भनेर विश्वास गर्दैन। उनी पनि पापमै जन्मेकी थिइन् भन्ने कुरालाई विश्वास गर्छ। अरू मानव जस्तै उनको जन्म पनि सुरुको पाप स्वभावमा भयो भनी विश्वास र स्वीकार गर्दछ। यसर्थ यो आइकन धेरै महत्त्वपूर्ण कुरा हो। हामी
हालेलुया, येशू मेरो मनले। आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। आज गाउँछु म, आज
केक हामीले काटेर प्रभु तपाईँलाई धन्यवाद दिने कुरा भएको छ र सबै कुरामा तपाईँको आशीर्वाद रहोस्। हाम्रो सारा चर्च परिवारलाई हामी यतिखेर सम्झन्छौँ। जतिजना आजको दिन आउन पाउनु भएन, यो सेवामा सहभागी हुन सक्नु भएन, तर हामी जतिलाई प्रभु तपाईँले ल्याउनु भयो, हामीहरू सहभागी भएर तपाईँ कसरी जन्मनु भयो, यो जन्मनु अगाडि याजकीय र राजकीय परिवारमा तपाईँको जन्म कसरी भएर तपाईँले जन्माउनु भएको हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्ट कसरी उहाँ राजकीय र याजकीय दुवै उहाँ एक हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ।